नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भगवान कथा नेपालमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। म तपाईहरूको आफ्नै साथी हुँ र आज हामी एउटा अत्यन्त महत्त्वपूर्ण र गहिरो विषयमा कुरा गर्न लागेका छौँ, जुन सायद तपाईहरू सबैको मनमा कुनै न कुनै समयमा उठेको हुनेछ। त्यो हो, हिन्दू भगवानहरूको सुरुवात कसरी भयो, हामी भगवानमा किन विश्वास गर्छौं, भगवानमा विश्वास गर्ने परम्परा कसरी सुरु भयो, मानिसहरूलाई भगवानमा विश्वास गर्न के कुराले प्रेरित गर्यो र के साँच्चै नै भगवानहरूको अस्तित्व छ कि छैन। यी सबै प्रश्नहरूको उत्तर आज हामी हाम्रो पवित्र वेद, पुराण र शास्त्रहरूको आधारमा खोज्ने प्रयास गर्नेछौँ। तर यो कथा सुन्नु अघि म तपाईहरू सबैलाई विनम्र निवेदन गर्दछु कि यदि आदरणीय तपाईहरूले हाम्रो च्यानल भगवान कथा नेपाललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन पनि थिच्न नबिर्सनुहोस्, ताकि आदरणीय तपाईहरूलाई हाम्रा आउने हरेक नयाँ भगवान कथाको सूचना समयमै पुगोस्। साथै यदि तपाईहरूका घरमा साना बालबालिकाहरू छन् भने उहाँहरूलाई पनि यो कथा सुनाउनुहोस्, ताकि उहाँहरूले पनि हाम्रो सनातन धर्मको पवित्र ज्ञान प्राप्त गर्न सकुन्। अब आउनुहोस्, हामी आजको पवित्र कथामा प्रवेश गरौँ। सबैभन्दा पहिले हामीले यो बुझ्नुपर्छ कि हिन्दू धर्ममा भगवानको अवधारणा कसरी सुरु भयो। हाम्रा पवित्र वेदहरू, जुन संसारका सबैभन्दा पुराना धार्मिक ग्रन्थहरू हुन्, ती अनादि र अनन्त मानिन्छन्, अर्थात् तिनको कुनै सुरुवात छैन र अन्त्य पनि छैन। हाम्रा ऋषि मुनिहरूले गहिरो ध्यान र तपस्याको माध्यमबाट यी वेदहरूको ज्ञान प्राप्त गर्नुभयो। वेदहरूले हामीलाई बताउँछन् कि यो सृष्टिको सुरुवात कसरी भयो र भगवानको अस्तित्व किन छ। ऋग्वेदमा भनिएको छ कि सृष्टिको सुरुवातमा केही पनि थिएन, न सूर्य थियो, न चन्द्रमा थियो, न पृथ्वी थियो, न आकाश थियो। केवल एउटा परम शक्ति थियो जसलाई हामी ब्रह्म भन्छौँ। त्यो ब्रह्म निराकार थियो, अर्थात् उहाँको कुनै आकार थिएन, तर उहाँको शक्ति असीमित थियो। त्यो परम ब्रह्मले नै यो सम्पूर्ण सृष्टिको रचना गर्नुभयो। त्यसपछि त्यो एक ब्रह्म विभिन्न रूपहरूमा प्रकट हुनुभयो, भगवान ब्रह्माजी, भगवान विष्णुजी र भगवान महादेव शिवको रूपमा, जसलाई हामी त्रिमूर्ति भन्छौँ। यी त्रिमूर्ति नै यो सृष्टिको सञ्चालक हुनुहुन्छ। भगवान ब्रह्माजीले सृजन गर्नुहुन्छ, भगवान विष्णुजीले पालन गर्नुहुन्छ र भगवान महादेव शिवले संहार गर्नुहुन्छ। तर यो तिनै एउटै परम शक्तिका विभिन्न रूपहरू मात्र हुन्। अब प्रश्न उठ्छ कि मानिसहरूले यी भगवानहरूमा विश्वास गर्न कसरी सुरु गरे? यो कुरा बुझ्नको लागि हामीले मानव सभ्यताको इतिहासमा जानुपर्छ। हजारौं वर्ष पहिले जब मानव सभ्यता सुरु भएको थियो, तब मानिसहरूले प्रकृतिका विभिन्न घटनाहरू देख्थे, जस्तै सूर्य उदाउनु र अस्ताउनु, वर्षा हुनु, आँधी बेहेरी आउनु, भूकम्प हुनु र अन्य प्राकृतिक घटनाहरू। आदरणीय मानिसहरूले यी घटनाहरूको कारण खोज्न थाले र उनीहरूले महसुस गरे कि यी सबै घटनाहरू कुनै शक्तिशाली शक्तिद्वारा नियन्त्रित हुन्छन्। उनीहरूले देखे कि सूर्य प्रत्येक दिन नियमित रूपमा उदाउँछ र अस्ताउँछ, वर्षा नियमित समयमा हुन्छ, ऋतुहरू परिवर्तन हुन्छन् र यो सबै एक निश्चित नियम अनुसार हुन्छ। यसले आदरणीय मानिसहरूलाई विश्वास गर्न बाध्य तुल्यायो कि कुनै दिव्य शक्तिले यो सबै नियन्त्रण गरिरहेको छ। यसरी नै भगवानमा विश्वास
गर्ने परम्पराको सुरुवात भयो। हाम्रा पूर्वजहरूले सूर्यलाई भगवान सूर्य मान्न थाले, किनभने सूर्यले जीवन दिन्छ, प्रकाश दिन्छ र ऊर्जा दिन्छ। उनीहरूले चन्द्रमालाई भगवान चन्द्र मान्न थाले, अग्निलाई भगवान अग्नि मान्न थाले, वायुलाई भगवान वायु मान्न थाले र यसरी प्रकृतिका विभिन्न तत्त्वहरूलाई भगवानको रूपमा पूजा गर्न थाले। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो केवल सुरुवात थियो। हाम्रा ऋषिमुनिहरूले गहिरो ध्यान र तपस्याको माध्यमबाट यो कुरा बुझे कि यी सबै प्राकृतिक शक्तिहरू पनि एउटा परम शक्तिद्वारा नियन्त्रित हुन्छन्। त्यो परम शक्ति नै ब्रह्म हो, जसबाट सबै कुराको उत्पत्ति भएको छ। उनीहरूले यो पनि बुझे कि त्यो ब्रह्म निराकार छ, तर उहाँले विभिन्न रूपहरूमा आफूलाई प्रकट गर्नुहुन्छ। यसरी नै हिन्दू धर्ममा एकेश्वरवाद र बहुदेववादको सुन्दर सङ्गम भयो। हामी एउटा परम ब्रह्ममा विश्वास गर्छौं, तर त्यो ब्रह्म विभिन्न भगवानहरूको रूपमा प्रकट हुनुहुन्छ। अब आउनुहोस्, हामी बुझौं कि हाम्रा विभिन्न भगवानहरूको सुरुवात कसरी भयो। भगवान ब्रह्माजीको कथा अत्यन्त रोचक छ। भगवान विष्णुको नाभिबाट एउटा कमल निस्क्यो र त्यो कमलमा भगवान ब्रह्माजी प्रकट हुनुभयो। भगवान ब्रह्माजीले यो सृष्टिको रचना गर्नुभयो र सबै जीवित प्राणीहरूको सृजना गर्नुभयो। उहाँले मानव जाति, पशुपक्षी, वनस्पति र सम्पूर्ण ब्रह्माण्डको निर्माण गर्नुभयो। भगवान ब्रह्माजीको चार मुख छ र प्रत्येक मुखबाट एउटा वेदको उत्पत्ति भयो। उहाँको हातमा कमण्डलु, पुस्तक, माला र सृजनको प्रतीक छन्। भगवान विष्णुजी पालनकर्ता हुनुहुन्छ। उहाँको काम हो यो सृष्टिको पालन गर्नु र धर्मको रक्षा गर्नु। जब पृथ्वीमा अधर्म बढ्छ, तब भगवान विष्णु विभिन्न अवतार लिएर यहाँ आउनुहुन्छ।
अहिलेसम्म भगवान विष्णुले 9वटा अवतार लिनुभएको छ। मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण र बुद्ध। र दशौं अवतार कल्की अवतार अझै आउन बाँकी छ, जो कलियुगको अन्त्यमा आउनुहुनेछ। भगवान विष्णुलाई क्षीरसागरमा शेषनागमा सुतिरहनु भएको चित्रण गरिन्छ र उहाँकी पत्नी माता लक्ष्मी उहाँको पाउमा बस्नुहुन्छ। भगवान शिव महादेवजी संहारक हुनुहुन्छ, तर उहाँ अत्यन्त दयालु पनि हुनुहुन्छ। उहाँलाई भोलेनाथ पनि भनिन्छ, किनभने उहाँ सजिलै प्रसन्न हुनुहुन्छ। भगवान शिवको तेस्रो नेत्र छ, जसबाट संहारको अग्नि निस्कन्छ। उहाँको गलामा सर्पहरू छन्, मुटुमा चन्द्रमा छ र उहाँको हातमा त्रिशूल र डमरू छ। उहाँकी पत्नी माता पार्वती हुनुहुन्छ र उहाँका दुई छोरा भगवान गणेश र भगवान कार्तिकेय हुनुहुन्छ। यी त्रिमूर्तिपछि अन्य धेरै भगवान र देवीहरूको उत्पत्ति भयो। भगवान गणेशजीलाई विघ्नहर्ता मानिन्छ र कुनै पनि शुभ कार्य सुरु गर्नु अघि उहाँको पूजा गरिन्छ। भगवान हनुमानजीलाई शक्ति र भक्तिको प्रतीक मानिन्छ। माता सरस्वतीलाई विद्याको देवी मानिन्छ र विद्यार्थीहरूले उहाँको पूजा गर्छन्। माता दुर्गा शक्तिको देवी हुनुहुन्छ र उहाँले राक्षसहरूको वध गर्नुहुन्छ। यसरी हाम्रो हिन्दू धर्ममा 33 करोड देवी देवताहरू छन् भनिन्छ, तर यसको अर्थ यो होइन कि 33 करोड फरक भगवानहरू छन्, बरु यसको अर्थ हो कि त्यो एक परम ब्रह्म 33 करोड रूपहरूमा प्रकट हुनुहुन्छ। अब आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् हामी बुझौं कि मानिसहरूलाई भगवानमा विश्वास गर्न के कुराले प्रेरित गर्यो। पहिलो कारण हो प्रकृतिको शक्ति। जब आदरणीय मानिसहरूले प्रकृतिका विभिन्न चमत्कारहरू देखे, तब उनीहरूले महसुस गरे कि यो सबै कुनै दिव्य शक्तिको खेल हो। उनीहरूले देखे कि एउटा सानो बिउबाट ठूलो रुख हुन्छ, बादलबाट वर्षा हुन्छ, पृथ्वी घुमिरहन्छ र यो सबै एक निश्चित नियमअनुसार हुन्छ। यसले आदरणीय मानिसहरूलाई विश्वास गर्न बाध्य बनायो कि कुनै महान शक्तिले यो सबै सृजना गरेको छ र नियन्त्रण गरिरहेको छ। दोस्रो कारण हो जीवन र मृत्युको रहस्य। आदरणीय मानिसहरूले देखे कि जीवन र मृत्यु हुन्छ, तर यो किन हुन्छ र कसरी हुन्छ यो कसैले बुझ्न सकेनन्। उनीहरूले देखे कि एउटा शिशुको जन्म हुन्छ, ऊ बढ्छ र अन्तमा मर्छ, तर त्यो आत्मा कहाँ जान्छ यो रहस्य थियो। यसले आदरणीय मानिसहरूलाई विश्वास गर्न प्रेरित गर्यो, किनभने उनीहरूले महसुस गरे कि यो सबै कुनै उच्च शक्तिद्वारा नियन्त्रित हुन्छ। तेस्रो कारण हो मानिसहरूका आन्तरिक अनुभवहरू। हाम्रा ऋषिमुनिहरूले गहिरो ध्यान र तपस्याको माध्यमबाट दिव्य अनुभवहरू प्राप्त गरे। उनीहरूले भगवानको दर्शन गरे, दिव्य ध्वनिहरू सुने र परम सत्यको अनुभव गरे। यी अनुभवहरूले उनीहरूलाई विश्वास दिलायो कि भगवानको अस्तित्व छ र उहाँले यो सृष्टि रचना गर्नुभएको छ। चौथो कारण हो चमत्कारहरू र दिव्य घटनाहरू। हाम्रा पुराणहरूमा धेरै चमत्कारहरूको वर्णन छ, जहाँ भगवानहरूले आफ्ना भक्तहरूलाई सहायता गर्नुभएको छ। जब आदरणीय मानिसहरूले यस्ता चमत्कारहरू देखे वा सुने, तब उनीहरूको विश्वास अझ बलियो भयो। पाँचौं कारण हो सामाजिक एकता। जब मानिसहरूले एक अर्कासँग मिलेर पूजा गर्न थाले, तब उनीहरूमा सामाजिक एकता बढ्यो र उनीहरूको बीचमा सद्भावना बढ्यो। यसरी मानिसहरूलाई भगवानमा विश्वास गर्न विभिन्न कारणहरूले प्रेरित गर्यो र यो आस्थाले नै हाम्रो संस्कृतिलाई इतिहासभर समृद्ध बनायो र हाम्रो जीवनलाई अर्थपूर्ण बनायो।
कारण हो धर्म र नैतिकताको आवश्यकता। आदरणीय मानिसहरूले महसुस गरे कि समाजमा शान्ति र व्यवस्था कायम राख्नको लागि धर्म र नैतिकता आवश्यक छ। भगवानमा विश्वासले आदरणीय मानिसहरूलाई राम्रो कर्म गर्न र पापबाट टाढा रहन प्रेरित गर्यो। उनीहरूले विश्वास गरे कि भगवानले उनीहरूका सबै कर्महरू देख्नुहुन्छ र त्यसै अनुसार फल दिनुहुन्छ। यसले समाजमा अनुशासन र नैतिकता कायम गर्न मद्दत गर्यो। छैठौं कारण हो मानिसहरूको डर र असुरक्षा। प्राचीन समयमा आदरणीय मानिसहरू प्रकृतिका विभिन्न आपदाहरू, रोगहरू र खतराहरूबाट डराउँथे। उनीहरूलाई यस्तो लाग्थ्यो कि यदि उनीहरूले भगवानको पूजा गरे भने भगवानले उनीहरूलाई यी सबै खतराहरूबाट बचाउनुहुनेछ। यसले पनि भगवानमा विश्वास बढाउन मद्दत गर्यो। सातौं कारण हो परम्परा र संस्कृति। जब एक पुस्ताले भगवानमा विश्वास गर्न थाल्यो, तब त्यो विश्वास अर्को पुस्तामा हस्तान्तरण भयो। आमा बुबाले आफ्ना साना बालबालिकाहरूलाई भगवानको बारेमा सिकाए, उहाँहरूलाई भजन कीर्तन सिकाए र धार्मिक कथाहरू सुनाए। यसरी भगवानमा विश्वास गर्ने परम्परा पुस्ता दर पुस्ता चलिरह्यो। अब आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न आउँछ कि के साँच्चै नै भगवानहरूको अस्तित्व छ कि छैन?
यो प्रश्न धेरै आदरणीय मानिसहरूको मनमा हुन्छ, विशेष गरी आजको आधुनिक युगमा जहाँ विज्ञान र प्रविधिले धेरै प्रगति गरेको छ। केही आदरणीय मानिसहरू भन्छन् कि भगवान केवल मानिसहरूको कल्पना हो र वास्तवमा कुनै भगवान छैन। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो प्रश्नको उत्तर यति सजिलो छैन। हामीले यसलाई विभिन्न दृष्टिकोणबाट हेर्नुपर्छ। पहिलो दृष्टिकोण हो विश्वासको दृष्टिकोण। करोडौं आदरणीय मानिसहरू हजारौं वर्षदेखि भगवानमा विश्वास गर्दै आएका छन्। उनीहरूले भगवानको अनुभव गरेका छन्, उहाँको कृपा महसुस गरेका छन् र उहाँको उपस्थितिले आफ्नो जीवन परिवर्तन भएको देखेका छन्। यदि भगवान नभएको भए यति धेरै आदरणीय मानिसहरू यति लामो समयसम्म कसरी विश्वास गर्न सक्थे? दोस्रो दृष्टिकोण हो दार्शनिक दृष्टिकोण। हाम्रा वेदान्त दर्शनले भन्छ कि भगवान भनेको कुनै व्यक्ति होइन, बरु एउटा परम सत्य हो, एउटा परम चेतना हो, जसबाट सबै कुराको उत्पत्ति भएको छ। यो सृष्टि यति जटिल र व्यवस्थित छ कि यो आफै बन्न सक्दैन। कुनै बुद्धिमान शक्तिले यसलाई रचना गरेको हुनुपर्छ। जस्तै एउटा घडी आफै बन्न सक्दैन, कसैले यसलाई बनाउनु पर्छ। त्यसैगरी यो जटिल सृष्टि पनि आफै बन्न सक्दैन।
तेस्रो दृष्टिकोण हो वैज्ञानिक दृष्टिकोण। आधुनिक विज्ञानले धेरै कुराहरू पत्ता लगाएको छ, तर अझै पनि धेरै रहस्यहरू बाँकी छन् जसको उत्तर विज्ञानसँग छैन। जस्तै चेतना के हो, आत्मा के हो, यो ब्रह्माण्ड किन अस्तित्वमा छ, जीवनको उद्देश्य के हो। यी सबै प्रश्नहरूको उत्तर विज्ञानले दिन सकेको छैन। धेरै वैज्ञानिकहरू पनि भगवानमा विश्वास गर्छन्, किनभने उनीहरूले प्रकृतिको जटिलता र सुन्दरता देखेर महसुस गर्छन् कि यो सबै कुनै उच्च बुद्धिमत्ताको परिणाम हो। उदाहरणका लागि आदरणीय न्युटन, आइन्स्टाइन र अन्य महान वैज्ञानिकहरू भगवानमा विश्वास गर्थे। चौथो दृष्टिकोण हो अनुभवको दृष्टिकोण। लाखौं आदरणीय मानिसहरूले आफ्नो जीवनमा भगवानको अनुभव गरेका छन्। उनीहरूले असम्भव चीजहरू सम्भव भएको देखेका छन्, कठिन समयमा मद्दत पाएका छन् र आफ्नो प्रार्थनाको उत्तर पाएका छन्। यी सबै अनुभवहरूलाई केवल संयोग भनेर खारेज गर्न सकिँदैन। पाँचौं दृष्टिकोण हो मनोवैज्ञानिक दृष्टिकोण। भगवानमा विश्वासले आदरणीय मानिसहरूलाई मानसिक शान्ति, आत्मविश्वास र जीवनको अर्थ दिन्छ। यसले आदरणीय मानिसहरूलाई कठिन समयमा बलियो रहन मद्दत गर्छ र उनीहरूलाई राम्रो काम गर्न प्रेरित गर्छ। यदि भगवानमा विश्वासले यति धेरै सकारात्मक प्रभाव पार्छ भने यो निश्चित रूपमा महत्त्वपूर्ण र वास्तविक हो। अब आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी केही प्रमाणहरू हेरौँ जसले भगवानको अस्तित्वलाई समर्थन गर्दछ। पहिलो प्रमाण हो सृष्टिको जटिलता। यो ब्रह्माण्ड अत्यन्त जटिल र व्यवस्थित छ। सूर्य, चन्द्रमा, ग्रहहरू, तारामण्डलहरू सबै एक निश्चित नियमअनुसार चलिरहेका छन्। पृथ्वीमा जीवनको लागि आवश्यक सबै चीजहरू उपलब्ध छन्। हावा, पानी, प्रकाश, तापक्रम सबै कुरा ठ्याक्कै सही छ। यो सबै संयोग हुन सक्दैन। यसपछि निश्चित रूपमा कुनै बुद्धिमान योजनाकर्ता हुनुपर्छ। दोस्रो प्रमाण हो जीवनको उत्पत्ति। विज्ञानले अझै पनि यो बताउन सकेको छैन कि निर्जीव पदार्थबाट जीवन कसरी उत्पन्न भयो। एउटा साधारण कोशिका पनि अत्यन्त जटिल छ र यसमा लाखौं रासायनिक प्रतिक्रियाहरू भइरहेका हुन्छन्। यस्तो जटिल चीज आफै कसरी बन्न सक्छ? यो निश्चित रूपमा कुनै उच्च शक्तिको रचना हो। तेस्रो प्रमाण हो चेतनाको अस्तित्व। विज्ञानले शरीरको बारेमा धेरै कुरा बताउन सक्छ, तर चेतना के हो, यो कसरी उत्पन्न हुन्छ, यो कहाँबाट आउँछ, यी प्रश्नहरूको उत्तर विज्ञानसँग छैन। चेतना भनेको त्यो शक्ति हो जसले हामीलाई सोच्न, महसुस गर्न र निर्णय गर्न सक्षम बनाउँछ। यो चेतना भगवानको अंश हो जसलाई हामी आत्मा भन्छौँ। चौथो प्रमाण हो नैतिक मूल्यहरूको अस्तित्व। प्रत्येक समाजमा र प्रत्येक संस्कृतिमा केही आधारभूत नैतिक मूल्यहरू छन्, जस्तै सत्य बोल्नु, राम्रो काम गर्नु, अरूलाई चोट नपुर्याउनु। यी नैतिक मूल्यहरू कहाँबाट आए? यदि हामी केवल पशुहरूको विकसित रूप मात्र हौं भने हामीमा यस्ता नैतिक मूल्यहरू किन छन्? यी नैतिक मूल्यहरू हाम्रो भित्र छन् किनभने हामी भगवानको सन्तान हौं र भगवान हाम्रो भित्र बस्नुहुन्छ। पाँचौं प्रमाण हो चमत्कारहरू र दिव्य अनुभवहरू। विश्वभर करोडौं आदरणीय मानिसहरूले चमत्कारहरूको अनुभव गरेका छन्। असाध्य रोगहरू निको भएका छन्, असम्भव चीजहरू सम्भव भएका छन् र आदरणीय मानिसहरूले दिव्य दर्शन पाएका छन्। हाम्रो हिन्दू धर्ममा पनि अनगिन्ती चमत्कारहरूका कथाहरू छन् जहाँ
भगवानहरूले आफ्ना भक्तहरूलाई सहायता गर्नुभएको छ। छैठौं प्रमाण हो हाम्रा पवित्र ग्रन्थहरू। हाम्रा वेद, पुराण, उपनिषद, गीता र अन्य धार्मिक ग्रन्थहरूमा यस्तो गहिरो ज्ञान छ जुन साधारण मानिसहरूले लेख्न सक्दैनन्। यी ग्रन्थहरूमा ब्रह्माण्डको रचना, जीवनको उद्देश्य, नैतिकता, दर्शन, विज्ञान र अध्यात्मको बारेमा विस्तृत जानकारी छ। यी ग्रन्थहरू हजारौं वर्ष पुराना छन्, तर आजको आधुनिक विज्ञानले पनि ती कुराहरूलाई सत्य प्रमाणित गरिरहेको छ जुन हाम्रा वेदहरूमा पहिले नै भनिएको छ। उदाहरणका लागि हाम्रो वेदमा भनिएको छ कि पृथ्वी गोलाकार छ र यो घुमिरहेको छ। यो कुरा आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। यदि यी ग्रन्थहरू साधारण मानिसहरूले लेखेका भए उनीहरूलाई यस्तो ज्ञान कहाँबाट आयो? यो ज्ञान निश्चित रूपमा दिव्य स्रोतबाट आएको हो। अब आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, केही आदरणीय मानिसहरूले भन्छन् कि भगवान केवल मानिसहरूको डरको परिणाम हो वा समाजलाई नियन्त्रण गर्नको लागि बनाइएको अवधारणा हो, तर यो पूर्ण रूपमा गलत छ। भगवानमा विश्वास डरबाट होइन, बरु प्रेमबाट आउँछ। हाम्रो हिन्दू धर्ममा भगवानलाई पिता, माता, साथी र प्रेमीको रूपमा पूजा गरिन्छ। हामी भगवानसँग प्रेमको सम्बन्ध राख्छौं, डरको होइन। र भगवानमा विश्वासले समाजलाई नियन्त्रण गर्दैन, बरु आदरणीय मानिसहरूलाई स्वेच्छाले राम्रो बन्न प्रेरित गर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब म तपाईहरूलाई केही महत्त्वपूर्ण कुराहरू भन्न चाहन्छु। भगवानको अस्तित्व प्रमाणित गर्न सकिन्छ वा सकिँदैन, यो बहसको विषय हुन सक्छ। तर महत्त्वपूर्ण कुरा के हो भने भगवानमा विश्वासले तपाईको जीवनमा के प्रभाव पार्छ। यदि तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ भने तपाईँ राम्रो काम गर्नुहुन्छ, अरूलाई मद्दत गर्नुहुन्छ, सत्य बोल्नुहुन्छ, धर्ममा हिँड्नुहुन्छ र आफ्नो जीवनलाई सार्थक बनाउनुहुन्छ। भगवानमा विश्वासले तपाईलाई मानसिक शान्ति दिन्छ, कठिन समयमा बलियो रहन मद्दत गर्छ र जीवनको उद्देश्य दिन्छ। तपाईलाई लाग्छ कि तपाईँ एक्लै हुनुहुन्न, भगवान सधैँ तपाईसँग हुनुहुन्छ र तपाईको हेरचाह गर्नुहुन्छ। यसले तपाईलाई डर, चिन्ता र तनावबाट मुक्त गर्छ। साथै भगवानमा विश्वासले तपाईलाई नम्र बनाउँछ। तपाईँ बुझ्नुहुन्छ कि तपाईँ सबै कुराको मालिक होइनौ, बरु भगवानको एउटा सानो सेवक हुनुहुन्छ। यसले तपाईको अहंकारलाई कम गर्छ र तपाईलाई दयालु र प्रेमपूर्ण बनाउँछ। भगवानमा विश्वासले समाजमा पनि सकारात्मक प्रभाव पार्छ। जब आदरणीय मानिसहरू भगवानमा विश्वास गर्छन्, तब उनीहरू इमानदारिताका साथ बाँच्छन्, अरूको हक मार्दैनन् र समाजको भलाइको लागि काम गर्छन्। यसले एउटा स्वस्थ र सभ्य समाज निर्माण गर्न मद्दत गर्छ। अब आदरणीय साना बालबालिकाहरूको लागि म विशेष कुरा भन्न चाहन्छु। प्यारा बालबालिकाहरू, तपाईहरूले सधैँ भगवानको नाम लिनुपर्छ र उहाँको पूजा गर्नुपर्छ। तपाईहरूका आमाबुबा र गुरुहरूको आदर गर्नुपर्छ, किनभने उहाँहरू पनि भगवानको रूप हुनुहुन्छ।
तपाईहरूले सधैँ सत्य बोल्नुपर्छ, राम्रो काम गर्नुपर्छ र कसैलाई चोट नपुर्याउनुपर्छ। यदि तपाईहरूले यी कुराहरू पालन गर्नुभयो भने भगवान तपाईहरूलाई सधैँ आशीर्वाद दिनुहुनेछ र तपाईहरूको जीवन सुखी र सफल हुनेछ। तपाईहरूले प्रत्येक दिन बिहान उठेपछि भगवानको नाम लिनुपर्छ र राति सुत्नु अघि पनि भगवानलाई धन्यवाद दिनुपर्छ। तपाईहरूले आफ्नो पढाइमा पनि राम्रो गर्नुपर्छ र आफ्ना आमाबुबाको आज्ञा पालन गर्नुपर्छ। याद राख्नुहोस् प्यारा बालबालिकाहरू, भगवान सधैँ तपाईहरूलाई हेर्दै हुनुहुन्छ र तपाईहरूको हेरचाह गर्दै हुनुहुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अन्तमा म यो भन्न चाहन्छु कि भगवानको अस्तित्व छ कि छैन, यो प्रश्नको उत्तर प्रत्येक व्यक्तिले आफै खोज्नुपर्छ। तर हाम्रो सनातन धर्मले हामीलाई जो ज्ञान दिएको छ त्यो अमूल्य छ र यसले लाखौं आदरणीय मानिसहरूको जीवन परिवर्तन गरेको छ। हाम्रा वेद, पुराण, उपनिषद र गीताले हामीलाई जीवनको गहिरो सत्यहरू सिकाउँछन् र हामीलाई सही मार्ग देखाउँछन्। भगवानमा विश्वास गर्नु वा नगर्नु तपाईको व्यक्तिगत छनौट हो, तर तपाईले एकपटक यो ज्ञान खोज्ने प्रयास गर्नुपर्छ। तपाईले ध्यान गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ र आफ्नो भित्र हेर्नुपर्छ।
जब तपाईँ शान्त मनले भगवानलाई खोज्नुहुन्छ, तब तपाईँले निश्चित रूपमा उहाँको अनुभव गर्नुहुनेछ। भगवान कुनै विशेष स्थानमा छैनन्, उहाँ सबैतिर हुनुहुन्छ। तपाईँको भित्र पनि हुनुहुन्छ र बाहिर पनि हुनुहुन्छ। तपाईँले केवल आफ्नो आँखा खोल्नुपर्छ र हेर्नुपर्छ। तपाईँले प्रकृतिमा भगवानलाई देख्न सक्नुहुन्छ। फूलको सुन्दरतामा, चराको गीतमा, नदीको बगाईमा, पहाडको महानतामा र आकाशको विशालतामा। तपाईँले आफ्ना प्रियजनहरूको प्रेममा भगवानलाई देख्न सक्नुहुन्छ र जब कसैले तपाईँलाई मद्दत गर्छ, तब पनि तपाईँले भगवानको हात देख्न सक्नुहुन्छ। भगवान सधैँ हाम्रो वरिपरि छन्। हामीले केवल उहाँलाई महसुस गर्ने क्षमता विकास गर्नुपर्छ। यदि यो कथाले आदरणीय तपाईहरूलाई मन परेको छ भने कृपया लाइक गर्नुहोस् र आफ्ना साथी, परिवारका सदस्यहरू र आफ्ना प्यारा बालबालिकाहरूसँग पनि साझा गर्नुहोस्, ताकि उहाँहरू पनि यो पवित्र ज्ञान प्राप्त गर्न सकुन्। र यदि आदरणीय तपाईहरूले अझै हाम्रो च्यानल भगवान कथा नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गर्नुहोस् र घन्टी बटन थिच्नुहोस्, ताकि आदरणीय तपाईहरूलाई हाम्रा आउने हरेक नयाँ भगवान कथाको सूचना पहिलो पटक पुगोस्। हामी आदरणीय तपाईहरूको लागि यस्तै धार्मिक र ज्ञानवर्धक कथाहरू ल्याइरहनेछौँ। आदरणीय तपाईहरूको सुझाव र विचारहरू कमेन्ट बक्समा लेख्नुहोस्, हामी पढ्नेछौँ र उत्तर दिनेछौँ। आदरणीय तपाईहरू कुन विषयमा कथा सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा बताउनुहोस्, हामी निश्चित रूपमा त्यो विषयमा कथा ल्याउनेछौँ। अन्तमा म आदरणीय तपाईहरू सबैलाई र तपाईहरूका प्यारा बालबालिकाहरूलाई भन्न चाहन्छु कि भगवानमा विश्वास राख्नुहोस्, धर्म मार्गमा हिँड्नुहोस्, राम्रो काम गर्नुहोस् र सधैँ भगवानको नाम जप्नुहोस्। हर हर महादेव, जय श्री कृष्ण, जय श्री राम, जय मातादी, जय भगवान बुद्ध। आदरणीय तपाईहरू सबैमा भगवानको कृपा सधैँ रहोस्, तपाईहरूको जीवन सुख, शान्ति, समृद्धि र आनन्दले भरिपूर्ण होस् र तपाईहरूका प्यारा बालबालिकाहरू स्वस्थ, बुद्धिमान र सफल होऊन्। धन्यवाद र नमस्कार।